नमस्कार, म कोरियन भाषा प्रशिक्षक केशव इजी एजुकेसन सेन्टरमा तपाईलाई स्वागत छ। हामी यस युट्युब च्यानलद्वारा कोरियन भाषा सम्बन्धी बेसिक लेभलदेखि एडभान्स लेभलसम्म फ्री अफ कस्टमा क्लासहरू तयारी गरेर आएका छौँ। आज हामी कोरियन लिपिको भवेल्सहरू, सिङ्गल भवेल र डबल भवेल छ। सिङ्गल भवेल कसरी लेख्ने, डबल भवेल कसरी लेख्ने, यी कुराहरू तपाईलाई हामी व्हाइट बोर्डमा देखाउनेछौँ, प्रस्तुत गर्नेछौँ। सिङ्गल भवेल कतिवटा हुन्छ, डबल भवेल कतिवटा हुन्छ र यसलाई हामी कसरी कन्ठ गर्न सकिन्छ, यसलाई कसरी इजिली हैन 15 मिनटमा 20 मिनटमा कसरी इजिली कण्ठ गर्न सकिन्छ तपाईले हेरिहाल्नुहुन्छ। ल let's go. कोरियन भवेलहरू है त, भवेलहरू लेख्दैछौँ VOWELS है। यसमा चाहिँ सिङ्गल भवेल 10वटा हुन्छ है त। हामी सिङ्गल भवेल हेरिहाल्नेछौँ है त। सिङ्गल भवेल लेख्न अत्यन्तै सजिलो छ। ल यसरी एउटा लेखिदिनुहोस्, यसलाई भन्छ अ है त। अब अर्को यस्तो लेखिदिनुहोस्, यसलाई भन्छ य। अब यता फर्काइदिनुहोस् यसलाई है, यो फर्स्टकोलाई यता फर्काइदिनुहोस् दायाँतिर, यसलाई भन्छ आ। अब फेरि यसलाई यता फर्काइदिनुहोस् या है, अ आ या। अब यसलाई आकाशतिर फर्काइदिनुहोस्, यसलाई भन्छ ओ। अब यसलाई आकाशतिर फर्काइदिनुहोस्, यो ओ यो, यसलाई जमिनतिर फर्काइदिनुहोस् उ। अब फेरि यसलाई जमिनतिर फर्काइदिनुहोस्, यसलाई भन्छ यु। अब बाँकी दुईटा रह्यो, यसलाई भन्छ उ है, यसलाई भन्छ इ। ल एकपल्ट हामी उच्चारण पनि गरेर अ य आ या ओ यो उ यु उ इ है त। फेरि एकचोटि अ य आ या ओ यो उ यु उ इ है त। यसरी हामीले सिङ्गल भवेलको उच्चारण गरिसकेका छौँ। अब हामी डबल भवेलहरू है त, मिश्रित भवेल, मिश्रित स्वर, मिश्रित स्वर है। अहिले चाहिँ डबल भवेल भनेर भनौँ न, डबल भवेल, डबल VOVEL, double VOWEL, double भवेलहरू चाहिँ हाम्रो 11वटा हुन्छ है त। हामीले यो 10वटा कम्प्लिट गरिसक्यौँ। अब हामी 11वटा भवेल है त, मिश्रित भवेलहरू पढौँ है त। मिश्रित भवेल एकदमै सजिलो छ, ल हेर्नुहोस् है त। अब हामी सुरुमा चाहिँ यो अलाई लियौँ है, यो अलाई लियौँ, त्यस पछाडि हामीले यो इ जोडिदियौँ है त। अ प्लस इ यसले ए भयो। अब फेरि यो अ लियौँ, य प्लस फेरि यही इ जोड्यौँ, यसलाई भन्छ ये। अब हामीले फेरि यो आलाई ल्याउँ, आ ल्यायो। अब यो इ नै जोडिदिउँ यहाँनिर, आ प्लस इले ए नै भयो, यस्तो खालको ए लेख्यौँ, ए नै भयो है, ए नै भयो, ए नै भयो, ए नै भयो। अब यो यालाई ल्याउँ, यालाई ल्याउँ, अब यालाई पनि फेरि इ जोडिदिउँ, के भयो त? ए नै भयो। अब हामी यो ओमा आउँ, ओ ओ ओ ओ प्लस चाहिँ फेरि हामी आ जोडिदिउँ, ओ प्लस आले चाहिँ वा हुन्छ, राम्रो ध्यान दिनु होला। ओ प्लस आले वा हुन्छ है त। त्यस पछाडि फेरि हामी ओ लियौँ, ओ लिएर हामीले यो एलाई जोडिदियौँ, ओ प्लस एले चाहिँ वे है त, वे। फेरि ओ ल्याउँ हामी, तिनचोटि लिने, ओ प्लस ई जोडिदिउँ, यो पनि वे है त। अब हामी यो उ लियौँ, उलाई हामी अ जोडिदिउँ, उ प्लस अले व है त। फेरि हामी उ ल्याउँ, उ। अब हामी यो अ नै ल्याउँ एकचोटि, अमा फेरि हामीले ई जोडिदिउँ, उ प्लस अ प्लस ईले चाहिँ वे है त। राम्रो ध्यान दिनु होला। अब एकचोटि फेरि हामी यहाँ उ लेखौँ, उ। अब त्यस पछाडि हामी यो ई जोडिदिउँ, यसले चाहिँ वी है त, वी। राम्रो ध्यान दिनु होला, वी है त, वी। अब हामी लास्टमा आइपुग्यौँ, यो उ र यो ईलाई राखौँ है त, उ प्लस ई है त, उ प्लस ईले ई है त, we. उ प्लस ईले ई है त। ल एकचोटि हामी यसलाई पनि प्रोनाउन्सिएसन गरौँ है त। ए ये, ए ये, वा वे, वे व, वे वी ई है त। अब अलिकति फास्टमा ए ये ए ये है त, ए ये ए ये, वा वे वे है, वा वे वे, व वे व वे, वी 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 है त। हामीले यसरी यसलाई चाहिँ साउन्ड दिएर पनि उच्चारण गर्न सक्छौँ है त। फेरि एकचोटि म सिङ्गल भवेलदेखि डबल भवेलसम्म उच्चारण गर्नेछु, राम्रो ध्यान दिनु होला है त। अ य आ या ओ यो उ यु है त। यहाँ ख्याल गर्नुपर्ने कुरा छ, उ यसमा चाहिँ उ, उ यु उ इ, यसरी ख्याल गर्नु होला। यो टोन र यो टोन, यो ठुलो उ, यो सानो उ है त। यहाँ चाहिँ तर्कुले लागेको छ, ठुलो उ, उ उ है त। यसरी ख्याल गर्नु होला। अब हामी डबल भवेलतिर छौँ। ए ये ए ये ए ये ए ये, वा वे वे है त, वा वे वे, वा वे वा वे, वी ई वी वी। हामी यसरी कोरियन भवेलहरूलाई पनि सजिलैसँग कण्ठ गर्न सकिहाल्छौँ। तपाईँहरूलाई आइसक्यो, तपाईँलाई कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया चाहिँ भिडियोको कमेन्ट बक्समा र लाइक र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। Thank you so much.